नमस्कार, माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। 2077 भदौको घटना हो। मुलुकमा कोरोना संक्रमणको त्रास थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चरम विवाद थियो। त्यही प्रतिकूल परिस्थितिमा रेल विभागले झापादेखि मोरङ हुँदै सुनसरीसम्म 106 किलोमिटर लामो रेलवे लाइनको ट्र्याक निर्माणका लागि ठेक्का निकाल्यो। करिब 33 अर्ब रुपैयाँ लगतको त्यो ठेक्का प्रधानमन्त्री सचिवालयको निर्देशनमा 54वटा टुक्रा पारेर ठेक्का दिने योजना बन्यो। अनियमितताको सुइको पाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थाल्यो। मुआब्जा र वातावरणीय प्रभाव मूल्याङ्कन नगरी ठेक्का प्रक्रिया बढाइयो। आशंकामा अख्तियारको अनुसन्धान अधिकृतहरूको टोलीले ती जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूलाई पत्र लेखे। बेलुकी पठाएको त्यो पत्र जिल्ला प्रशासन कार्यालय हुँदै रेलवेका ठेकेदारसम्म पुग्यो। उनीहरूले तत्काल बालुवाटार स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयसम्म पुर्याए। अनुसन्धान अघि बढेको थाहा पाएपछि ओलीले त्यही दिन राति अख्तियारका केही पदाधिकारीहरूलाई फोन गरे र छानबिन रोक्न लगाए। अख्तियारका पदाधिकारीहरूले समेत थाहा नपाएको पत्रको बेहोरा बालुवाटारबाट सुनाइएको थियो। प्रमुख आयुक्त नवीन कुमार घिमिरे कोरोना संक्रमित भएको बेला उनको फोनबाटै टिप्पणी तयार भयो र आयुक्तहरू गणेश राज जोशी र डाक्टर सावित्री गुरुङले निर्णय गरेर फाइल तामेलीमा पठाएर छानबिन बन्द गरे। 20 जेठ 2075मा प्रधानमन्त्री केपी शर्मा ओलीले 3 नम्बर त्यति बेला बागमती प्रदेश नामाकरण भइसकेको थिएन, प्रदेशसभाको बैठकलाई सम्बोधन गरे। उनले यही सभामा भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने बहुचर्चित भाषण गरे। मैले भनेको छु, भ्रष्टाचार गर्दिन, गर्न पनि दिँदिन, कसैले भ्रष्टाचार गरेमा मुख पनि हेर्दिन, उनले भनेका थिए। पहिले कारवाही भएपछि बल्ल हेरौला, त्यो मान्छे मेरो पार्टीको थियो, कि ह्यान्डसम थियो कि ब्युटिफुल, केही नहेरी कारवाही हुन्छ। त्यो बहुचर्चित भनाई उनले पटक पटक दोहोऱ्याए। मक्काका मदन कुमार अधिकारी जहिले केपी शर्मा ओलीको निवास सेरोफेरोमा हुन्छन्। ओली प्रधानमन्त्री भएपछि बालुवाटारमा उनको बाक्लो आउजाउ भइरह्यो। 3 पुस 2077मा अचानक अख्तियारले उनलाई भ्रष्टाचार मुद्दा चलायो। लाल बकैया नदी नियन्त्रण आयोजनाको ठेक्का अनियमिततामा उनी सहित आयोजनाका पदाधिकारीमाथि भ्रष्टाचार गरेको आरोप लाग्यो। मैनाचुली निर्माण सेवाका प्रबन्धक निर्देशक रहेका उनी लगायतमाथि 3 करोड 65 लाख रुपैयाँ बिगो माग दाबी थियो। अख्तियारका निवर्तमान एक पदाधिकारीको भनाइमा प्रधानमन्त्री ज्यूले भ्रष्टाचारीको मुख हेर्दिन भन्नुभयो, तर मुद्दा चलेपछि पनि ती ठेकेदारको बालुवाटार आउजाउ रोकिएको थिएन। केपी शर्मा ओली 3 फागुन 2074मा प्रधानमन्त्री नियुक्त भए। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको तर्फबाट प्रधानमन्त्री बनेका उनको समर्थनमा अरू दलहरू समेत जोडिएपछि झन्डै 2/3 सरकार बन्यो। पूर्व प्रशासकहरूको अनुभवमा सुविधाजनक बहुमत सहितको सरकारले शासकीय सुधार गर्ने, सुशासनमा तिथि बसाल्ने र कानुनी राजको प्रत्याभूति दिलाउने अवसर हुन्थ्यो। शासकीय सुधारका विषयमा सधैँजसो चर्को नारा अघि सार्ने ओली सरकारले त्यसो सानो हिस्सा पनि कार्यान्वयन गर्न नसकेको उनीहरूको बुझाइ छ। हिजोका दिनमा कुशासनका जे जे क्रियाकलाप थिए तिनैलाई नै उहाँहरूले आधार स्तम्भ बनाइदिनु भयो। जुन कुरा नभइदिएको भए हुन्थ्यो भन्ने लाग्थ्यो, त्यही त्यही भयो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भने, हिजोकाले यस्तो गर्न हुने, मैले किन नहुने भन्ने सोच राख्नुभयो। इतिहासले प्रधानमन्त्री ओलीलाई मौका दिएको थियो, त्यो गुमाउनु भयो। 10 वर्ष सशस्त्र द्वन्द्व र त्यति नै लामो सङ्क्रमण कालबाट आजित भएका जनताले स्थिरताको अपेक्षा सहित दिएको मतको उनीबाट कदर हुन नसकेको पोखरेलको टिप्पणी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्तिकै दिन कालो धन थुपार्नेलाई नछाडिने अभिव्यक्ति दिए र भ्रष्टाचार नियन्त्रण गर्ने चर्का नारा अघि सारे, तर केही दिनमै उनको बोली फेरिन थाल्यो। उनले बिस्तारै सम्पत्ति सुदृढीकरणका कुरा गर्न छोडे, बरु वैदेशिक लगानी प्रोत्साहन गर्ने र मुलुकको विकासका लागि लगानी चाहियो अभिव्यक्ति दिन थाले। सम्पत्ति सुदृढीकरण मामिलाका जानकारहरूका भनाइमा प्रधानमन्त्री भएको पहिलो दिन दिएको अभिव्यक्तिले उत्साहित भएको यो क्षेत्र बिस्तारै निराश बन्दै गयो। पूर्व सेनापति राजेन्द्र छेत्री विरुद्ध गैर कानुनी सम्पत्ति आर्जनको आरोप सम्पत्ति शुद्धिकरण विभागले अघि बढाउन नसक्नुको कारण यही भएको उच्च स्रोतको दावी छ। प्रधानमन्त्री ओलीले पदबाट बिदा हुनुभन्दा केही समय अघिसम्म पनि भ्रष्टाचार नियन्त्रणका नारा लगाउन छाडेनन्। 2 वर्ष अघि अख्तियार दिवसको अवसरमा सशस्त्र प्रहरी मुख्यालय हलचोक पुगेका उनले भ्रष्टाचारीहरू नै भ्रष्टाचार नियन्त्रणका चर्का नारा लगाउँछन् भन्दै ठट्यौला गरे। तर उनले त्रिभुवन विश्वविद्यालयको सेवा आयोगका अध्यक्ष चैतन्य शर्मामाथि भ्रष्टाचार मुद्दा दायर नगर्न अख्तियारका पदाधिकारीहरूमाथि चर्को दबाब दिए। त्यसमा राष्ट्रपति विद्यादेवी भण्डारीको पनि साथ थियो। मदन भण्डारी मेमोरियल कलेजमा आबद्ध भएका सेवा आयोगका अध्यक्ष शर्मामाथि दुवैजनाको ज्यादा सहानुभूति थियो। तर अख्तियारका आयुक्तहरूले आँट गरेपछि त्यो मुद्दा रोकिएन। सुरुवाती दिनमा भ्रष्टाचार विरुद्धका चर्का नारा अघि सारेको ओली सरकारले शासनको उत्तरार्धमा भने दलभित्र र विपक्षीहरूले असहयोग गरेका कारण चाहे जति काम गर्न नसकेको भनी आफ्नो प्रतिरक्षा गरिरह्यो। त्यतिसम्म भयो कि आफ्नै दलभित्रका बराबरी हैसियतमा रहेका अर्का अध्यक्ष पुष्पकमल दाहालले उनीमाथि विभिन्न अनियमिततामा संलग्न रहेको र भ्रष्टाचारीहरूलाई जोगाएको आरोप समेत लगाएर प्रतिवेदन दिए। त्यही प्रतिवेदनबाट सुरु भएको दरार पार्टी विभाजनसम्म पुग्यो। आफ्नो पार्टीमा आफ्नो टिममा मान्छे कोही भ्रष्टाचारमा मुछिए भने अदालतले झै प्रधानमन्त्री ओली आफैले फैसला दिन थाल्नुभयो। फलानाले भ्रष्टाचार गरेको होइन, भ्रष्टाचार भएको छैन भनेर प्रतिरक्षा गर्नुभयो। योभन्दा बढी कुशासन मुलुकमा के हुन सक्छ? श्री हरि अर्याल वरिष्ठ अधिवक्ता पछिल्ला केही वर्षहरूमा मन्त्री परिषदहरूको आवरणमा हुने नीतिगत अनियमितताहरू भ्रष्टाचार नियन्त्रणको प्रमुख अवरोधका रूपमा चित्रित छन्। ओली सरकारको पालामा पनि मन्त्री परिषदहरूको निर्णयको आडमा नीतिगत आवरणमा हुने बेतिथि रोकिएन। मेलम्ची खानेपानी आयोजनाको 26 किलोमिटर लामो सुरुङ्ग खनिसकेको अवस्थामा 2075 सालमा इटालियन कम्पनी सिएमसीसँगको ठेका रद्द भयो। त्यसपछि सरकारले विभिन्न टुक्रे काममा लागि भनेर करिब 3 अर्ब रुपैयाँ बराबरको टुक्रे ठेकाको निर्णय मन्त्री परिषदबाट अनुमोदन भयो। बिना ठेकाको यो निर्णयमा सर्वदलीय सम्पत्ति भएकाले खासै विवाद सतहमा आएन। नेपाल ट्रस्टको जग्गा यति समूहलाई उपलब्ध गराउन सरकारले नीतिगत रूपमा नै कदमहरू चालेको थियो। नेपाल ट्रस्ट ऐन संशोधन मार्फत गृहमन्त्री नै ट्रस्टको अध्यक्ष हुने व्यवस्था परिवर्तन गरेर सरकारले तोकेको मन्त्री अध्यक्ष हुने व्यवस्था गरियो। अनि शिक्षा र स्वास्थ्य बाहेकका क्षेत्रमा पनि ट्रस्टको जग्गा प्रयोग गर्न सक्ने गरी ऐन संशोधन गरियो। सञ्चालक समितिका पदाधिकारीमा विभिन्न मन्त्रालयका सचिवहरू परेन। सदस्य हुने व्यवस्था हराएर सरकारले आफै पदाधिकारी मनोनित गर्यो। कानुन संशोधन भएपछि यति समूहमा आबद्ध रहेका र उनीहरूको स्वार्थमा काम गरेका व्यक्ति सञ्चालक समितिमा मनोनित भए। 2077 असोजको अन्तिम साता गोर्खाको पालुङ्गटार नगरपालिकामा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजनामा प्रमुख दलका नेताहरूले 9 अर्ब रुपैयाँ बाँडीचुडी खाएको आरोप लगाए। लाख करोड होइन, अर्बमा भ्रष्टाचार भएका छन्, लुट भएको छ, डाक्टर भट्टराईले भनेका थिए। मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकीमा 9 अर्ब रुपैयाँ केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूले बाँडेर खानु भएको छ। मलाई थाहा छ, प्रमाणित गर भने गर्न सक्छु। बुढी गण्डकी अल्पत्र परेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले चाइना गेजुवा ग्रुप कम्पनीलाई बुढी गण्डकी निर्माण गर्न दिने भनी गरेको निर्णय त्यसपछिको देउवा सरकारले अनुमोदन गरेको थियो। पछि उसैले सम्झौता खारिज गर्यो। लगतै ओली सरकारले फेरि त्यही कम्पनीलाई जिम्मा दिने निर्णय गर्यो। कानुनी पूर्वाधार नै नबनेका बेलामा सरकारले गरेको निर्णयमाथि प्रश्न उठ्यो। त्यही प्रसङ्गमा पूर्व प्रधानमन्त्रीले दिएको अभिव्यक्तिबारे न छानबिन भयो, न सरकारले तथ्याङ्कसहित त्यसको खण्डन नै गर्यो। उखु विक्रेता किसानहरूले समयमा भुक्तानी नपाउँदा पटक पटक काठमाडौँमा आएर आन्दोलन गरे, तर त्यसमा सरकारले भुक्तानीका लागि कहिले पहल गरेन। बरु चिनी खरिदमा बारम्बार विवादास्पद निर्णय गरेर व्यापारीहरूलाई साथ दियो। व्यापारीहरूको स्वार्थका लागि आयात खुल्ला गर्ने अनि उनीहरूले भण्डारण गरेपछि आयातमा रोक लगाएर मूल्य वृद्धिका लागि अनुकूल बनाइदिएका उदाहरण पटक पटक दोहोरिए। सरकार गठन भए लगतै गृह मन्त्रालयले सुरु गरेको यातायात सिन्डिकेट विरुद्धको कारवाही पनि त्यसै गरी निस्तेज भयो। सीमित वैदेशिक सहायता र स्रोत साधन भएको नेपाल जस्तो मुलुकमा अरू विकास निर्माणका काम गर्न नसके पनि शासकीय सुधारको क्षेत्रमा भने काम गर्न सकिने पूर्व सचिव पोखरेलले बताउँछन्। सुशासन र कानुनी शासन कार्यान्वयनका लागि ज्यादा आर्थिक स्रोत चाहिँदैन, केवल इच्छा शक्ति भए पुग्छ, पोखरेलले भन्छन्। एउटा कार्यालय प्रमुखमा इच्छा शक्ति हुँदा त्यहाँ सुधार गर्छ भने सरकार प्रमुखले चाहँदा केही न केही त सुधार हुन्थ्यो। आर्थिक स्रोत खर्च नगर्दा पनि सुधार गरेर इतिहास रच्ने विषय प्राथमिकतामा परेन। रेलको लिक बनाउने ठेक्कामा प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको बालुवाटार स्थित सचिवालयका केही व्यक्ति जोडिए। उनीहरूले रेल विभागका तत्कालीन महानिर्देशक बलराम मिश्रलाई ठेक्का अघि बढाउनु भनी दबाब दिएका थिए। यो खेलमा प्रधानमन्त्री ओली निकटको मदन भण्डारी फाउन्डेसनलाई सहयोग गर्नुपर्छ भनी ठेकेदारलाई समेत दलीय रूपमा प्रतिनिधित्व हुने गरी भागबन्डा मिलाइएको थियो। 34 अर्ब रुपैयाँको करिब 20% रकम मोबिलाइजेसनका नाममा भुक्तानी लिने र बाँड्ने दाउ थियो। अख्तियार स्रोतले भन्यो, सुरुको भुक्तानी लिएपछि ठेक्का र कामबारे यिनीहरूलाई के मतलब? प्रधानमन्त्री हुँदा ओलीले विभिन्न अनियमितताको संरक्षण गरेर र छानबिन सुरु गरेको भए त्यसलाई पनि प्रभावित पारेको अनेक उदाहरण भेटिन्छ। वाइट बडी विमान खरिदको मुख्य काम हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री थिए। त्यसपछि ओली प्रधानमन्त्री नियुक्त भए लगतै संसदको सार्वजनिक लेखा समितिले छानबिन थाल्यो। छानबिनमा सघाउनु पर्ने ओलीले त्यसको प्रतिक्रिया स्वरूप समानान्तर रूपमा पूर्व न्यायाधीश गोविन्द पराजुली नेतृत्वको जाँचबुझ आयोग गठनको घोषणा गरे। तर पत्र समेत नपाई आयोगको 45 दिने समयावधि सकियो। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेसल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।